बुढी हजुरआमा अथवा आमा मोटामोटी 100 वर्ष हुन थाल्नुभयो, तर आमा भने अहिलेसम्म बिरामी हुनुभएको छैन। यही अछाम जिल्लामा हुर्किँदै यतिसम्म उमेरमा धाउँदा पनि आमाको ज्यान भने स्वस्थ छ। डाँडा काँडा हरेक मेलपाखामा अझै पनि आमा मजासँग हिँडेर जान सक्नुहुन्छ भने नाम रुन्ची रहेछ। आमा, बुढी आमा अथवा उहाँ आमाको आमा, आमा 1 वर्ष हुँदाखेरि उहाँको आमा बित्नुभयो अरे, बित्नुभयो। त्यसपछि आमाको सम्झनामा दिन रात रुँदा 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 रुँदै आमाको नाम नै रुन्ची राखिदियो। है आमा?
नाउँ मेरो झाँसको नाउँ दुबी छोरा। मूल्य बढेपछि नि त्यसपछि बाउजू
जीवनमा त आमा धेरै रुनुभयो है।
त्यो बच्चीकी बालक गयो बाउजू आवाज केही न आवाज समय केही न बाउजू मेरो गाडमा लाग्छ गाडाउने हाल्ला ए हातले भैँसा पालेका ए हातले भोक लाग्यो आउनु गाडाउनी
त्यसपछि सुख कहिले आयो कि आएन आमा?
केही आएन। सुख
कहिले आएन?
सुख सुख सुकै छन् दुःख दुःखै छन् दोन त हाँसेका छौँ।
दिन चलेकै छन्, दुःख दुःख छन्, सुखै सुख छन्। है आमा?
मैले तँको नाना कहाँ हो तेरो घर भने
मेरो घर नेपालगञ्ज। अब जानु भएको छैन, तराई जानु भएको छैन भन्नुहुन्छ, नेपालगञ्ज सुन्नु त भयो होला त।
नेपालगञ्ज। सुन्ने त त्यो यहाँ के उसले आए
ए त्यस्तै घुम्न आए। अब म पनि के गरौँ के गरौँ, यो ठाउँ कस्तो छ हेर्न आएको।
यो साइनो के छ यहाँ
साइनो मेरो साथीको आफन्तको घर पर्दैछ यहाँ।
यो मेरो राहुलो मेरो मरे नातिनी साथी हो है मेरो कहिले छोरी
राहुल खै नाम थाहा नरसिंहको छोरीसँग आएको म। नरसिंह भन्ने चिन्नुहुन्छ? नरसिंह
नर्सिङ भनेको गई त छैन।
पुग्न लाग्नुभयो 1-2 वर्ष काम। मोटामोटी 100 वर्षको आमा यो पहाडको भिडमा सबै काम गरी भ्याउनुहुन्छ। ओहो, आँखा देख्नुहुन्छ आमा?
आँखा त देख्छु, आँखा खोले आउन् मेरो आँखा एक आँखो रागमा खोले एक आँखो बिलाइको खोले आँखा देख्छु निकै।
ए
हाम्रा घरको लागि सुई होइन सक्दिनँ म होइन फेरि मैले राना मैले हो त्यो घर कहाँ तेरो?
मेरो घर नेपालगञ्ज, थाहा छ?
नेपालगञ्ज। नेपालगञ्ज गएको नै कहाँ थाहा हुने त।
थाहा छैन है। यत्रो उमेरसम्म जानु भएन?
नै अब आज न त जाने थियौँ।
यसको मतलब तपाईँ बिरामी हुनु भएको छैन अहिलेसम्म? अहिलेसम्म बिरामी हुनु भएको छैन?
नै
मान्छे अब पहाडको भूभागमा बजार तराई झर्नु होइन भनेको बिरामी, दुःख बिरामी भएपछि मान्छे झर्छन् कि रमाइलोमा झर्ने, उस्तै परिवार सबै घुमाइदिनु पर्यो। तपाईँ अहिलेसम्म बिरामी हुनु भएन?
नाइ बिरामी भइकन कहीँ गएन। आँखामा मात्रै उगाडे रागमा एक आँखो रागमा उगाडे एक आँखो बिलाइ।
100 वर्ष, मोटामोटी 100 वर्षको आमा हेर्नुहोस् त, अहिलेसम्म बिरामी पनि हुनुभएको छैन, तराई पनि झर्नु भएको छैन। पहाडको यो भूभागमा जुन डाँडा काँडामा गर्नुपर्ने काम, घरको काम सबै भ्याउनुहुन्छ। हेर्नुहोस् त, अनि कति स्वस्थ हुनुहुन्छ। बिरामी भने अहिलेसम्म त्यति ठुलो बिरामी हुनुभएको छैन, त्यो भएर तराई झरेको छैन भनेर भन्नुहुन्छ।
तल तराई पनि गएँ, तल मलुवारमा
ए अनि छोराछोरी कति
मलुवार पनि गएँ। चार छोरा,
कहाँ कहाँ हुनुहुन्छ अब छोराछोरी?
छोरा दुई घरै छन्, दुई तिनवटा परदेश छन्। एक मलुवार बसेको छ, दुवै मलुवार बसेको
ए
छ।
अनि यता कहाँ आउनुभएको आमा? कहाँ आउनुभएको?
को म?
हामीलाई हेर्न किन चोर आयो कि गाउँमा?
नाइ मेरो बस्ने यहीँ यो छकाला आउने यहीँ बहिनी तल गाड्ने हिँड्ने मान्छे यो चोकाला बासा आउने यहीँ बस्ने
धाम्सु भन है, ट्याक्कै मिला है। ल ल घरमा अल्छी लागेको बेला यही ठाउँमा आएर सर डाँडा काँडा हेरेर मनभरि चित्त बुझाउने गर्छु भनेर आमाले भन्नुहुन्छ हो?
हेर्ने। हो हो।
गुड।
यो तलमा मान्छे आउँथ्यो, पराउनु मान्छे आउँथ्यो, को आए कहाँ छन्, कहाँ गाई भैँसो चर्दछ दिउँसो पनि त्यो पनि हेर्नु पऱ्यो।
को आयो, को गयो, को मान्छे आए?
आफूले हरिया काम हो। अहिले भैँसे तडा मरे गोडा मरे गाई भैँसो सकिँदैन। एक राँगो पालिकन 5-6 भैँसा पालिकन बसे मान्छे।
आमा, यी हेर्नु त हात कस्ता भइगया आमाका। आमाका हात हेर्नु त, यी हाम्रा पनि यस्तै हुन्छन् है आमा,
हुन्छन् हुन्छन्।
हाम्रा पनि दिन यस्तै आउँछन्।
एक दिन
तपाईँको जतिको उमेर हामी बाँच्दिनँ होला, म बाँच्दिनँ होला,
के पो मेरा उमेरमा बस्नु तिम्रो।
होइन? राम्रो हो नि आमा, दुःख बिरामी हुनु भएन होइन? ज्यानले
म दुखी बिरामी भइकन काहीँ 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 गएन
अहिलेसम्म आमा दुःख बिरामी हुनु भएको छैन, यो ठाउँ छोडेर कहीँ गएको छैन अरे।
नै। आँखा उघार्न तल छोरो मलुवा छन्, दुई तल चौरी बसेका छन्। म गएँ पल्ट अहिले बस्छ बस।
आमा, यो डाँडा काँडा देखेर कतिको आनन्द लाग्छ तपाईँलाई? सबै कुरा याद आउँछ होला है?
बाबु, यो डाँडा काँडामा कसरी किन बस्यौँ, गाई पाल्यौँ भैँसी पाल्यौँ। अब एक बाख्रा बाटो पाल्नलाई यिनलाई जुलुम छ,
गाह्रो छ।
गाह्रो छ त जुलुम गाह्रो। मैले एक राँगो पाले, 5 भैँसा पाले मान्छे हो, आँखा त देख्दैन। अब त्यो मान्दैन हाम्रो पनि, भन्नु किन पऱ्यो।
मान्दैनन्। जमाना फरक भए, जमाना फरक भयो आमा।
त्यही
ए, अनि कतिको याद आउँछ पहिला पहिला जवानी हुँदा यही ठाउँमा हुर्किनु भयो, यही ठाउँमा होइन? अब तपाईँ अहिलेसम्म यत्रो 100 वर्ष जति हुन थाले भन्नुहुन्छ, अनि धेरै कुरा याद आउँछ होला है आमा? अनि विकास कतिको भयो सम्झिनुहुन्छ? पहिला कस्तो ठाउँ थियो यो, अहिले ठाउँ ठाउँमा विकास हुन लाग्छ, कस्तो छ?
हो, त्यही विकास त लाग्यो त। यो हाम्रो अहिले विकास होइन, यी रुख काट्यौँ फाल्यौँ, भैँसी पाल्यौँ। को राई हुन्छ नि।
आमा हजुरको नाम के?
मेरो नाउँ रुन्ची।
रुन्ची? रुन्ची कसले राखिदिएको रुन्ची नाम?
नाउँ मेरो धुबीचरा।
धुबीसोरा।
धुबीचरा नाउँ।
धुबीसोरा नाम? अनि तपाईँलाई गाउँमा रुन्ची भने?
आमा म बच्चीकी थिएँ, आमा बढी मरिन्, रुन लागेँ।
ए,
नाउँ बारे बच्चीकी पुगेको थिएन। तपाईँ भने भाइ भाइहरूले
तपाईँको आमा एक वर्ष, तपाईँ एक वर्ष हुँदाखेरि तपाईँको आमा बित्नुभयो, अनि तपाईँ सधैँ रुन थाल्नुभयो, कराउन थाल्नुभयो, त्यसो तपाईँको नाम रुन्ची राखिदिए।
बित्यो।
तर अहिलेसम्म तपाईँ 100 वर्ष हुनुभयो, बिरामी हुनु भएको छैन होइन?
100।